जाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। छ नचलेको होइन, तर अब नि मैले गाली मजाले खाएको छु नि।
त्यो सुनाउन आज चलाइदिउँ कि आज यहाँ।
मैले अघि हजुरले सुरुमा भन्दैखेरि ठमेल बजारको गायिका भन्नुहुन्छ कि भनेर मैले ध्यान दिएर सुनिरहेको थिएँ, हजुरले भन्नु भएन। खुसी लाग्यो।
नमस्कार, म्युजिक खबर अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। सधैँजसो नेपाली गीत सङ्गीत क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने जस्तै गरेर आज पनि हामीले एकजना अतिथि लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय निकै चर्चामा रहनुभएकी गायिका, लोकप्रिय गायिका मिना निरौला पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मिनाजी हजुरलाई।
Thank you, thank you so much.
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
त्यही नै हो, प्रोग्रामहरू भइरहेछ अलिअलि नेपालभित्रै बाहिर, अनि रेकर्डिङहरू, नयाँ मुभीको गीतहरू र आफ्नै एल्बमहरूको पनि तयारी गर्दैछु।
भनेपछि नेपाली सङ्गीत क्षेत्रमै एकदम सक्रिय हुनुहुन्छ होइन? एकाएक तपाईँलाई चर्चाको शिखरमा पुर्याउने गीत चाहिँ ठमेल बजार।
हजुर, त्यही नै भन्नुपर्छ, किनभने म यहाँ नेपाल यहाँ आएदेखि नै म यसमा चाहिँ अब इन्भल्भ थिएँ म्युजिकमा चाहिँ, र म चाहिँ पलेटी भन्ने एउटा कार्यक्रममा चाहिँ अब स्टिल छु भन्नुपर्छ त्यो बेलादेखि नै। तर 12 वर्ष मैले त्यहाँ काम गर्दा कसैले पनि त्यति नोटिस गर्नुभएको थिएन र अब यो ठमेल बजार गीत आएपछि चाहिँ अब क्लिक भयो भन्नुपर्छ। हजुर,
त्योभन्दा अगाडि अडियन्सलाई मनपर्ने खालको गीत गाउनुभएको रहेन रहेछ, के लाग्छ आफूलाई?
सबैभन्दा पहिला त मेरो आफ्नो मैले त्यो बेला मैले गरिरहेको गीत चाहिँ अरूले पनि गाइराख्नु भएको थियो, जस्तो मोडर्न सङ्ग्सहरू छ, आधुनिक गीतहरू, र मैले चाहिँ एक हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ पुरानो स्रष्टाहरूसँग उहाँहरूको गीत चाहिँ उहाँहरूको अगाडि चाहिँ बसेर गाउने गर्थेँ र मेरो आफ्नो गीतहरू चाहिँ रेकर्डेड थिएन त्यो बेला। किनभने पलेटीमा चाहिँ जस्तो अम्बर सर हुनुभयो भने अम्बर सरको गीतहरू चाहिँ हामीले गाउनु पर्थ्यो बसेर, अनि अलिकति मेरो आफ्नो गीतहरू पनि नभएर पनि हुनसक्छ। र त्यसपछि चाहिँ मैले एल्बमहरू गरेको थिएँ त्यो बेला। त्यही हो, अब राइट टाइम नभएको भन्नु पर्ला, जे कुराको लागि पनि एउटा राइट टाइम आउनुपर्ने रहेछ, सायद त्यसैले होला।
यस्तो लाग्दैन? ठमेल बजारभन्दा पछाडि पनि थुप्रै गीतहरू गाउनु भएको छ। मिना निरौलाको नामको अगाडि चाहिँ ठमेल बजारकी गायिका भनिन्छ नि, त्यो भन्दै आइन्छ मलाई लाग्छ। के भन्नुहुन्छ यस विषयमा?
मैले अघि हजुरले सुरुमा भन्दैखेरि ठमेल बजारको गायिका भन्नुहुन्छ कि भनेर मैले ध्यान दिएर सुनिरहेको थिएँ, हजुरले भन्नु भएन। खुसी लाग्यो। अर्को कुरा चाहिँ कस्तो रहेछ भने मुभीमा काम गरिसकेपछि आफू पर्टिकुलरली हामीलाई चाहिँ देखिँदैन, अनि जो त्यसमा एक्ट गरिराख्नु भएको छ उहाँलाई धेरै फोकस हुन्छ, जो गीतमा नाच्नु भएको छ, त्यसले गर्दाखेरि मलाई त्यति चिन्नुहुन्न बाहिर। अनि मेरो आफ्नो म्युजिक भिडियोहरू पनि त्यति छैन, अनि उहाँहरूले चाहिँ अब कसरी मिना निरौला भनेर चिन्दा भन्दा पनि ठमेल बजार चाहिँ गीत हिट भएको हुनाले पनि सायद उहाँहरूले धेरै जस्तो ठमेल बजारको गायिका भनेर भन्ने गर्नुहुन्छ। र अर्को कुरा चाहिँ कति ठाउँमा मैले जान्दा बुझ्दा प्रोग्रामको लागि मलाई बोलाउनुहुन्छ, अनि मिना निरौला भनेर ब्यानरमा राख्दा चाहिँ खै यो को केटी बोलाउनु लगाएको रहेछ, कस्तो गायिका हो भनेर मैले धनकुटामा कि कहाँ मैले सुनेको थिएँ, अर्गनाइजरले भन्नुभएको थियो, अनि यो केही न कामको कोही नामै नसुनेको केटीलाई बोलाएको रहेछ भन्नुभयो अरे त्यहाँ। अनि पछि जब म गएर गीत पर्फर्म गर्न थालेपछि यो पो हो, यो पो हो भनेर अब त्यो हुन्छ नि, मासलाई एकदम एक्साइटेड भयो। त्यो चाहिँ अलिकति मेरो अप्ठ्यारो भइरहेछ अब मुभीमा भएकोले पनि सायद, किनभने मेरो आफ्नो भिडियो सङ्ग्सहरू नभएर होला। हजुर,
यो पनि एक किसिमको सफलता नै हो तपाईँको, मेरो विचारमा।
त्यसको लागि मलाई कस्तो फिल हुन्छ भने अस्ति हाम्रो एकजना हजुरहरूले पनि सायद अब नचिन्ने त कुरै भएन, कर्ण शाक्य चिन्नुहुन्छ होला हाम्रो टुरिज्म उसमा। हजुर, मसँग चाहिँ पहिलो पालि भेट भयो। उहाँले के भन्नुभयो भने ठमेल नाम चाहिँ उहाँ चाहिँ अब म ठमेलको होइन, अनि ठमेललाई चिनाउने काम चाहिँ हजुरले गर्नुभयो, मतलब एक किसिमको त्यसले पनि राम्रो पनि पोजिटिभ पनि कुरा छ होइन। अनि उहाँले त्यो भनेर चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो पर्सनल्ली।
अनि म गएको थिएँ, अनि उहाँले चाहिँ ल मेरो लागि गुनगुनाइदिनु पर्यो, म सुन्छु भनेर हामी दुईजनाले उहाँले म सँगसँगै गाउनु पनि भएको थियो होइन। त्यसपछि चाहिँ धेरै मान्छेहरूले विदेशबाट पनि मलाई, किनकि उहाँको अब धेरै फ्यान अर्कै खालको छ, अनि ला कर्णजीले त हजुरसँग यस्तो यस्तो गरेर गाएको देखेँ, हामी त उहाँसँग हजुरले गीत गाएको देखेर एकदमै एक्साइटेड भएर चाहिँ हजुरलाई कल गरेको भनेर त्यस्तो कुराहरू। अब कति कुराहरू चाहिँ त्यसले गर्दाखेरि म आफैलाई पनि फिल हुन्छ। जस्तो ठमेल बजार, अब जस्तो ट्याक्सीलाई, अब ट्याक्सीको बारेमा गीत थिएन, सायद थिएन होला, ट्याक्सी चढाउँदै भने एउटा ट्याक्सीको पनि त एउटा ऊ भयो नि त, त्यसले गर्दाखेरि राम्रो पनि भएको छ, पोजिटिभली नै लिनुपर्छ यसलाई। अब मैले चाहिँ आफूलाई मेरो नामबाट चिनाउनको लागि चाहिँ मैले नै केही गर्नुपर्छ।
अवश्य पनि गरि नै रहनु भएको छ। हामीले यति धेरै कुरा गऱ्यौँ ठमेल बजारको बारेमा होइन, गीतको बारेमा। तपाईँले यस्तो पर्सनली इन्टरभ्यूमा अनि विभिन्न प्रोग्रामहरूमा सबैभन्दा धेरै गाइएको गीत कुन हो?
अहिले त ठमेल बजार र कालेदाई यो दुईटा गीत नै हो म्याक्सिमम् गाएको। र अहिले पछि चाहिँ रूपै मोहनी थपिएको छ, त्यसले अझै मलाई चाहिँ जस्तो ठमेल बजारले क्लिक गर्यो, त्यसमाथि मलाई अगाडि ठेल्दै लाने भयो, अब काले दाई भयो, त्यसमाथि अब फेरि रूपै मोहनी यो अलिकति फोक टाइपको गीत भयो। अनि मैले जस्तै सुरुमा गएर काहीँ पर्फर्म गर्नु अगाडि गीत गुनगुनाउँदाखेरि त्यो सबैलाई।
हस्, हुन्छ, हामीले चाहिँ ठमेल बजारै भन्नुहुन्छ होला भन्ने त्यो आश गरेर यो प्रश्न राखेका थियौँ होइन। हामीले सुन्न चाहेको गीत यति बेला चाहिँ यो इन्टरभ्यू मार्फत थुप्रै दर्शक श्रोताहरूले हजुरको स्वरबाट यहाँ पनि सुन्न चाहनुहुन्छ ठमेल बजार। यो नगाएसम्म हजुरको परिचय नै अधुरो हुन्छ भने होइन।
हजुर हुन्छ, म थोरै गुनगुनाउँछु। यसमा चाहिँ हाम्रो कालीजी र मैले अनि भानुभक्त सरले गाएको, उहाँले कम्पोज गर्नुभएको कालीजीले, सबिन एकतारेले लेख्नुभएको, थोरै सुनाउँछु। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो।
एकदमै प्रशंसा गर्न चर्चा हुन लायकै गीत थियो यो होइन। शब्द, स्वर, सङ्गीत सबै किसिमले अब्बल छ गीतको।
मलाई पनि एकदमै अहिले सुन्दा चाहिँ, अहिले सुन्दाखेरि मलाई कस्तो हुन्छ भने जस्तो त्यो जतिखेर सुन्दा पनि मलाई, हुन त मैले आफूले त्यस्तो भन्नु मिल्दैन होला, मेरो आफ्नो गीत हो, तर यसको त्यो भाका अलिकति लोक त्यसको हुन्छ नि बाजाहरू शब्दहरूले पनि अहिले सुन्दाखेरि पनि मलाई एकदमै मिठो लाग्छ, राम्रो लाग्छ। सुरुमा त मलाई कस्तो कस्तो के हो के हो जस्तो,
कस्तो कस्तो खालको शब्द पनि भयो जस्तो लाग्दैन थियो सुरुमा, अब अहिले त्यो कमन भइसक्यो होइन। जस्तो ट्याउसी भन्ने कुरा भयो अनि परान भन्ने कुरा भयो, सुरुमा त्यो गाउनुभन्दा अगाडि शब्द दिएपछि कस्तो फिल भएको थियो?
हामी त त्यहाँ बस्दै चेन्ज गर्दै गाउँदै गऱ्यौँ, किनभने कालीजीको त्यो एकदम त्यस्तो राम्रो, उहाँ एकदम क्रिएटिभ लाग्छ मलाई एकदमै। म मान्छु कम्पोजरको रूपमा जे होस् कालीजीले मैले यो गीत मलाई दिएर मलाई राम्रो भएर भनेको होइन, किनभने योभन्दा अगाडि पनि मैले उहाँसँग काम गर्न खोजेको थिएँ, उहाँको कामहरू मन परेर। र एल्बम मैले अघि हजुरसँग अगाडि कुरा पनि गरेको थिएँ, त्यो एल्बम पाइला भन्ने उहाँसँगै मैले गरेको। उहाँको त्यतिखेर चाहिँ हेमन्त राणाको गीत लैजारे भन्ने एकदमै हिट थियो। उहाँको कम्पोजिसनहरू सुन्दा चाहिँ मलाई एकदमै राम्रो लागेर उहाँसँग काम गर्छु भन्ने मेरो इच्छा पनि थियो। र उहाँ चाहिँ एकदमै ट्यालेन्टेड एकजना कम्पोजर लाग्छ मलाई। अनि त्यहीँ बस्दा बस्दा यसलाई चाहिँ ट्याउसी भनौँ न, यसलाई चाहिँ परान भनौँ न, यस्तो तरिकाले हुन्छ नि चेन्ज गर्दै सुन्दै त्यसरी हामीले गरेको थियौँ। रमाइलो लागेको थियो, किनभने गाउँतिर त्यसरी भनिन्छ नि त, मलाई पनि थाहा छ। जस्तो गाउँतिर टिपिकल भाषाहरू युज गर्दाखेरि परान भन्ने शब्दहरू जस्तो भयो, अनि ट्याउसी नै भनिन्छ नि त, त्यो त्यस्तो त्यो कुराले पनि अलिकति क्लिक भयो जस्तो लाग्छ, राम्रो भएको जस्तो लाग्छ।
पक्का पनि आज हामीले यही गीतको बारेमा अलिक धेरै कुरा गरिरहेछौँ होइन। अब यो गीत भनेको चाहिँ तपाईँको चाहिँ गायनमा आएपछि चर्चाको शिखरमा पुगेपछिको गीत भयो होइन। हामी यति बेला यो इन्टरभ्यू हेरेर बसिरहनुभएका श्रोता दर्शकहरूलाई चाहिँ मिना निरौलाको बारेमा होइन, कस्तो हुनुहुन्थ्यो त उहाँ, त्यो कुराहरू पनि जानकारी दिन चाहन्छौँ। त विगतलाई फर्केर हेर्दाखेरि एकचोटि बाल्यकाल सम्झिदिनुहोस् न।
बच्चादेखि नै म चाहिँ एकदमै गीतमा चाहिँ इन्ट्रेस्टेड नै रहेछु। अहिले बुझ्दाखेरि फेरि कस्तो खालको रहेछ भने मैले चाहिँ एकदमै राम्रो राम्रो गीतहरू चाहिँ नोटिस गर्दो रहेछु। मलाई अहिले सम्झिन्छु है, बच्चाले चाहिँ त्यस्तो गाह्रो गीतहरू त याद गर्दैन नि त। जस्तो अहिले अब बच्चाहरूलाई कुटुमा कुटु सुपारी भनेको नर्मल्ली बच्चाहरूको मुखमा ठ्याक्क बस्ने गीत भयो, तर त्यतिखेरको हिन्दी गीतहरू सुन्दाखेरि मैले चाहिँ अलिकति पुरानो राम्रो गीतहरू सुन्दो रहेछु अनि त्यो फिल हुन्छ। अनि मेरो चाहिँ अब घरमा बुवा चाहिँ एकदमै म्युजिक सुन्नुपर्ने, उहाँले चाहिँ पुरानो त्यो यादेहरू भन्ने हुन्छ नि, सिडी क्यासेटहरू पाउँथ्यो क्या, एकदम राम्रो गीतहरू सुन्नुहुन्थ्यो उहाँले। अनि उहाँको थ्रुबाट त्यो गीत सुन्दा सुन्दा पनि राम्रो गीतहरू सुन्ने बानी भयो। अनि यता हाम्रो शम्भु राईको गीतहरू एकदमै सुन्ने, उहाँले लोकगीतहरू एकदमै सुन्नुहुन्थ्यो। त्यो एउटा मलाई त्यो चाहिँ भनौँ न फोकस चाहिँ त्यहाँबाट पनि भयो होइन। अनि भजन सुन्ने उहाँले अनुप जलौटाको। अनि त्यसरी म चाहिँ पछि पछि गीतमा इन्ट्रेस्ट हुँदै गएपछि चाहिँ ल अब चाहिँ तैँले चाहिँ अलिकति प्रोफेसनल्ली राम्रो तरिकाले सिक्नुपर्छ भन्ने कुराहरू भयो साथीहरूबाट। अनि म चाहिँ गाउन पनि गाउने तर नाच्नमा बढी इन्ट्रेस्टेड थिएँ हजुर। अनि म चाहिँ नाच्ने अनि सानो सानो बच्चादेखि नै ठुलो ठुलो फङ्सनहरूमा नाच्ने, जस्तो चिफ मिनिस्टरहरू बोलाएको त्यस्तोहरूमा जाने नाच्ने। अनि त्यो भिडियोहरू पनि छ हाम्रो उता। अनि पछि चाहिँ गीत स्कुलमा गीत पनि गाउने गर्थेँ, नाच्ने गर्थेँ। अनि गाउँदा चाहिँ साथीहरूसँग बसेर स्कुलमा पनि कहिलेकाहीँ अब गुनगुनाउने गर्दा ल तैँले चाहिँ सिक्नुपर्छ भन्नुहुन्थ्यो। अनि ल अब चाहिँ अलि राम्रै तरिकाले सिकौँ। त्यति बेला सारेगमप भन्ने मलाई थाहै थिएन, त्यो सिक्नुपर्छ भन्ने थाहा थिएन। अनि मेरो एकजना साथीले चाहिँ ल यस्तो हो गीत चाहिँ यसरी सिक्नुपर्छ, जाउँ म पनि सिक्दैछु भनेपछि अनि हामी गयौँ सँगै र गीत चाहिँ मैले सुरु गरेँ त्यसरी। अनि त्यो गर्दा गर्दै चाहिँ मुभीमा त्यहाँ काम पाएँ मैले बिस्तारै भनौँ न, त्यहाँ ब्यान्डमा काम गर्ने। अब किनभने म इन्ट्रेस्ट भएपछि मैले खोज्न थालेँ कि मैले कहाँनिर पर्फर्म गर्न पाउँछु। अब मलाई चाहिँ अब सानो भए पनि मैले केही न केही पर्फर्म गर्न पाऊँ।
त्यो भारतको मणिपुर,
हजुर हजुर, त्यहाँ। अनि त्यसपछि मैले अब भानु जयन्तीहरूमा यस्तोहरूमा हामीले प्रोग्राम गर्दाखेरि अनि गाउन इच्छा गर्ने, पोहोर साल खुसी फाट्यो गाउँथेँ क्या मैले। अलिकति त्यो तालमा प्रब्लम हुन्थ्यो, त्यति सिकेको थिएन। त्यस्तो गर्दै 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 स्टेजमा चाहिँ मैले सुरु गरेँ। अनि त्यसपछि फेरि मुभीमा त्यहाँ ब्यान्डमा गाउँदा गाउँदा मुभीमा चान्स पाएँ। त्यो सुरुमै मुभीको एउटा गीत नै जसरी यहाँ ठमेल बजार हिट भयो त्यसरी नै हिट भयो त्यहाँ। अनि त्यो चाहिँ कस्तो थियो भने अलिकति ठुम्री पनि नभनौँ, अलिकति
यति बेला हामी त्यो गीत पनि सुन्न चाहन्छौँ।
यो मैले धेरै इन्टरभ्यूहरूमा मैले गाएको छु हजुर, सुनाउँछु। नोखीदरा आइबो महौसागुम औवा बसेलो तुना थमोइदा वादब साधुना मिमाङदा लैखिदरा ममल भूमिनोकी लैखिदरार्थ पुन्सिगी नोखिदरा आइबो महौसागुम।
वाउ, सङ्गीतको कुनै पनि भाषा हुँदैन, कुनै पनि भूगोल हुँदैन भने जस्तै ठ्याक्कै तपाईँले यो गीत गाउँदाखेरि मैले शब्दहरू यसका अर्थहरू बुझिनँ, तर पनि म आफै मन्त्रमुग्ध भएँ, एकदमै मेलोडियस छ।
Thank you so much. यो चाहिँ मैले पहिला नेपालमा आइसकेपछि, बिहा गरेर आएपछि चाहिँ पलेटीमा जब मैले त्यहाँ बोलाउनु भयो मलाई गाउनलाई, अनि त्यहाँ उताबाट मणिपुरबाट चाहिँ हाम्रो एकजना मामा आउनु भएको थियो।
एकैछिन मैले तपाईँलाई रोक्न चाहेँ। यो गीत गाउनुभयो, उता हिट हुनुभयो, जसरी यहाँ ठमेल बजार जस्तै होइन एउटा हाइट लिइसक्नु भएको मान्छे एकाएक नेपालमा कसरी प्रवेश भयो, कसरी आइपुग्नुभयो यहाँनिर काठमाडौँमा?
खासमा चाहिँ मेरो चाहिँ ड्रिम नै थियो काठमाडौँ आउने होइन। एकदमै मलाई चाहिँ यहाँ आएर चाहिँ केही गर्न पाए हुन्थ्यो भने मेरो बुवाको पनि खालि यसो भन्ने, बुवाले चाहिँ टिभी हेर्ने, आहा हेर हाम्रो देश यस्तो छ, यस्तो खोला नाला, यस्तो पहाड, खालि त्यस्तो फिल गराउने कि। अनि तैँले त्यहाँ गएर आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो भाषाको गीत गाएको सुन्न पाए पो मलाई राम्रो हुन्थ्यो भन्ने, खालि त्यसो भन्ने के उहाँले। अनि कहिले पनि त्यो गीतको त्यति उहाँले यसले मेरो छोरीले राम्रो गरेको छ भनेर त्यस्तो तारिफ नगर्ने हाम्रो अगाडि कहिल्यै पनि, त्यस्तो हुनुहुन्थ्यो बुवा चाहिँ। जब म बिहा गरेरै म यहाँ आएँ, अनि त्यो बेला चाहिँ बिहा गरेर बिहाको दिन चाहिँ ज्वाइँलाई लगेर उहाँले उसले चाहिँ गीतमा यस्तो इन्ट्रेस्टेड छ, उसलाई चाहिँ यही फिल्डमा केही गराइदिनु है ज्वाइँ भनेर भन्नुभएछ क्या उहाँले। र म चाहिँ त्यसरी त्यहाँ चाहिँ अब एउटा आफ्नो लेखान्त पनि होला, उहाँहरूसँगको हाम्रो कुरा भइरहेको थियो ज्वाइँसँग भनौँ न अब। अनि पुग्नुभयो, त्यसपछि बिहा गरेर म यहाँ आउनु पऱ्यो। अनि मैले फेरि के सोचेँ भने यहाँ छोडे पनि उहाँ त म केही गर्छु भन्ने थियो मलाई। मेरो ड्रिम पुरा चाहिँ गर्छु भन्ने नै थियो, किनकि फ्यामिलीले पनि ऊ चाहिँ यस्तो राम्रो गाउँदो रहेछ, मेरो यो गीतहरू सुन्नुभएको थियो, अनि उसलाई चाहिँ यही फिल्डमा केही गराउनुपर्छ नै भन्नुभएको थियो। त्यसरी आइयो।
अनि आएर एकाएक, अब एकाएक त नभनौँ होइन, सङ्घर्ष गर्नुभयो थुप्रै नै। अनि त्यस पछाडि ठमेल बजार पछाडि अर्को गीत कुन आयो?
काले दाई, यही गीत सुनेर फेरि उहाँले, तर मैले हजुरलाई अघि भनिनँ होला, फर्स्टमा मुभीको गीत चाहिँ तर नचलेको चाहिँ हो। हाम्रो सम्झना दिदी, उप्रेती रौनियार दिदीको मुभीमा फागुमा मलाई चान्स दिनुभएको थियो, दुईवटा गीत मैले गाएको हो त्यसमा। त्यो चाहिँ त्यति उ भएन। अनि त्यसपछि अब ठमेल बजार भयो, अनि यही गीत सुनेर काले दाईको लागि चाहिँ मलाई दिनेश रावत दाईले चाहिँ बोलाउनु भएको थियो। त्यसपछि फेरि यो गीत रेकर्ड भयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने ल त्यो अस्तिको प्याटर्न र जस्तो अहिले हजुरले सुन्दाखेरि पनि ठमेल बजार र यसमा फरक छ, जस्तो गायकी मात्र नभएर टोन पनि अलिकति मैले चेन्ज गर्न खोजेको छु। अनि त्यो मौका पाएँ नि त मैले, किनकि मेरो फेरि अर्को ट्यालेन्ट मैले देखाउन सक्छु भन्ने भयो। त्यो गीत मलाई सुनाउनलाई बोलाउनु भएको थियो त्यहाँ अनामनगरमा, अनि म गएर लिएर आएँ। लिएर आएपछि घरमा म नाची नाची गएको छु कि म एक्लै के पागल जस्तो रुममा, किनकि मैले हो यसमा मैले केही देखाउन सक्ने भएँ भनेर म एकदम एक्साइटेड भएको थिएँ, किनकि मलाई ठ्याक्कै सुट गर्ने गीत पनि भयो। अनि मैले चाहिँ यहाँनिर यस्तो गर्छु, यहाँनिर यस्तो गर्छु भनेर म ढोका बन्द गरेर त्यो गीत उहाँले गुनगुनाएको मलाई दिनुभएको थियो। अनि मैले एकदम नाची नाची गएको थिएँ। त्यसपछि चाहिँ काले दाई नै हो ठमेल बजारपछि।
आफ्नै लगानीमा चाहिँ कुनै एल्बमहरू के कहिले गर्नुभएको छ?
त्यही कालीजीसँग मैले नेपाली तारा सकाएमा जब म टप 10 पुगेर छोडेपछि चाहिँ अब केही गर्ने भनेर उहाँको गीतहरू सुनेर मन परेको थियो। अनि मेरो साथी रोजिना गुरुङ र मैले भएर चाहिँ एउटा एल्बम गरेको थियौँ, डुएट एल्बम। त्यति नै हो। त्यो गीत चाहिँ जे होस् अहिलेको यस्तो त अब हिट भएन, तर जे होस् एउटा लेभलमा चाहिँ थियो। साथ देऊ बनेर साथी भन्ने गीत चाहिँ हामीले भिडियो नै गरेको थियौँ। हाम्रो सुरज सिंह ठकुरीज्यूले चाहिँ बनाउनु भएको थियो भिडियो, राम्रै भएको थियो। यो एउटा एल्बम हो। त्यसपछि भनेको आफ्नो अब चाहिँ बल्ल तयारी गर्दैछु।
कुराकानी गर्दै जाँदाखेरि नेपाली ताराको प्रसङ्ग पनि जोड्नुभयो। नेपाली तारामा हामीले हजुरलाई देखाएको थियौँ होइन, टप 10मा पुगेपछि यस्तै कतिौँ स्थान हासिल गर्नुभयो?
टप 10 नै हो, 10सम्म थिएँ म। अनि त्यही हो, अब राम्रै भइरहेको थियो। मेरो छोरी चाहिँ जन्मिनेवाला थियो, म प्रेग्नेन्ट थिएँ त्यो बेला। अनि किनभने बिचमा हाम्रो ग्याप भइदियो, त्यो कोसीको ब्रिज एकचोटि बगाएको थियो नि, त्यो बेलाको कुरा हो। अनि त्यसले गर्दाखेरि झन्डै 6 मन्थ ग्याप भयो। त्यसले गर्दा यता मेरो ठ्याक्कै बच्चा डेलिभरी हुने बेला भइसकेको थियो। अनि राम्रो भइरहेको थियो। जे होस् नोटिस चाहिँ एक हिसाबले मैले राम्रो गाएको मात्रै नभएर प्रेग्नेन्ट भएको हिसाबले पनि मान्छेहरूले धेरैले नोटिस गर्नुभएको थियो। अहिले भन्नुहुन्छ ए त्यो बेला तपाईँ नै हो त्यो गाउने भन्नुहुन्छ कि, भनेपछि नोटिस चाहिँ नेपाली तारामा तपाईँलाई चाहिँ नोटिस गरेको थियौँ भन्छ। त्यसरी चाहिँ टप 10सम्म पुगेपछि म आफैले क्विट गरेँ मैले, किनभने भएन, त्यो मिलेन। मेरो त्यहाँ छोडेको विदिन 5 डेज कि 4 डेजमा त छोरी नै भएको थियो।
त्यो स्टेजसम्म।
हजुर, म चाहिँ नाचेको थिएँ मजाले, हामीलाई डान्स गर्नलाई पर्फर्म गर्न लाउनु भएको थियो, नाची नाची पर्फर्म गरेको थिएँ क्या मैले स्टेजमा। त्यो बेला पनि रमाइलो हुन्थ्यो। कस्तो हो भने अब नेपालमा आएर पहिलो पालि त्यस्तो स्टेजमा चढ्न पाउनु होइन, अनि साथीभाइहरू भर्खर बन्दै थियो, एक दुईजना हुन्छ नि त भेटघाट गर्ने। अनि त्यहाँ आउने सबै लेडिज साथीहरू चाहिँ इनोसेन्ट, म्युजिकको त्यति नलेज भएको हुनुहुन्न थियो त्यो बेला। अनि मसँग सल्लाह लिने, मलाई चाहिँ दिदी जस्तो मान्ने, अब अलिकति प्रेग्नेन्ट पनि भएको, बच्चा अब अलिकति त्यो हिसाबले बिहा गरेको हिसाबले पनि होला। अनि मैले पनि उनीहरूलाई राम्रो सल्लाह दिन्थेँ, यो गीत गाउनु तिम्रो भोकलमा चाहिँ यो सुट हुन्छ, अलिकति म चाहिँ गाइड गर्थेँ त्यो बेला भनौँ न। अनि त्यसरी गरिन्थ्यो, रमाइलो भएको थियो। अहिले सबै अहिले भर्खर भर्खर अस्ति एकजना साथी चाहिँ भेटेँ हजुर। अनि त्यस्तो स्टेजमा एकदम हुन्छ नि के हो कति ठुलो फिल हुन्थ्यो कि त्यो बेला। अनि रमाइलो भयो जे होस् यहाँ आएर एउटा त्यो स्टेज पाउनु पनि ठुलो कुरा थियो मेरो लागि।
जस क्विट गरे तापनि अब अहिले यो सफलताले गर्दाखेरि चाहिँ जे होस् ठिकै छ।
होइन, अब किनभने मेरो बच्चा पनि त मैले आफूले खुसीले मैले प्लान गरेको थिएँ नि त, म एक्साइटेड नै थिएँ, छोरी आउँदैछ, मेरो छोरी छ भन्ने पनि थाहा थियो। अनि त्यो बेला सत्य दाईहरूले होस्ट गर्नुभएको थियो, अनि मलाई जिस्काउनुहुन्थ्यो उहाँले, ल ध्वस्तै भन्ने शब्द एकदम त्यतिखेर चाहिँ ध्वस्त भन्ने चाहिँ चलेको थियो कि त्यो, अनि ध्वस्तै पार्यो ध्वस्तै पार्यो तिमीलाई भन्थ्यो क्या उहाँले मलाई। मलाई किन ध्वस्त पार्नु नि, म त मेरो खुसीले हो नि त, मैले त छोरी मेरो जन्मिँदैछ, छोरी छ कि छोरा छ, मैले छोरी छ भन्थेँ होइन। अनि उसको नाम चाहिँ ध्वस्ती राख्नुपर्छ ल भन्ने क्या। अनि अहिले पनि छोरीलाई पनि थाहा छ, अनि छोरीको त प्राची हो, अनि उसले ध्वस्त अङ्कल भन्छ, उसले पनि ध्वस्तीको ठिक छ भन्नुहुन्छ कि भेट्यो भने।
के नाम राख्नुभयो?
त्यो एउटा रमाइलो पनि भयो। जे छोरी अहिले अब 11-12 वर्ष भइसक्यो।
कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म? छ रेकर्ड राख्नु भएको?
यो ठुलो गल्ती गरेको छु, तर मैले अस्ति एक दिन चाहिँ मजाले बसेर खोजेँ, त्यो पनि कसरी खोजेँ भने मैले गीत रेकर्ड भएको दिन चाहिँ मुभी फेसबुकमा राखेको हुन्छु नि त, त्यो मैले गल्ती गरेको छु। अनि फेसबुकमा खोज्दाखेरि लगभग मुभी चाहिँ मैले 20वटाभन्दा धेरै माथि गाइसकेको छु, तर अब आउनेवालाहरू छ कि कति धेरै आउनेवाला, तर अब अहिले नाम भन्दा म भन्नै सक्दिनँ। धेरै गीतहरू गरेको छु, जस्तो नयाँ मुभीहरू हाम्रो शिवश्रेष्ठ दाईहरूले पनि गर्दै हुनुहुँदो रहेछ, अनि अब सानो सानो ब्यानरहरूकोहरू पनि गरेर अब एक्ज्याक्ट कसरी भन्ने यति नै भन्नै सकिनँ मैले।
जे होस् थाहा भएन,
150 भयो कि बढी नै भयो कि, मैले धेरै भन्नु हुँदैन, भरे पुगेन भने त।
पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यति बेला हामी फेरि काले दाई गीत।
हुन्छ, यो चाहिँ कोसिस छेत्रीले कम्पोज गर्नुभएको, निश्चलजी र मैले गाएको छौँ, मुभी पर्व सुनाउँछु। काले दाइले लगाएको कालै इष्टकोटा, काले दाइले लगाएको कालै इष्टकोटा, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटा, ठुङ ठुङ छ त्यो आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
वाउ, कस्तो एक्स्ट्रा छ है हजुरको भोकल। प्राय गायिकाहरूको गायकहरूको नै पनि भनौँ न एकअर्कासँग कम्पेयर गरिन्छ क्या, फलानुको जस्तो भनिन्छ, अर्थात् यहाँ नै त्यो भोइसको हुनुहुन्न भने पनि बलिउडकोसँग पनि हामीले कम्पेयर गरिरहेको हुन्छौँ। मलाई लाग्छ तपाईँको चाहिँ कोहीसँग पनि म्याचिङ हुँदैन जस्तो लाग्छ कि कस्तो प्रतिक्रिया पाउनु भएको छ यो विषयमा, के कमेन्ट पाउनुहुन्छ?
सबैभन्दा मैले एउटा रमाइलो म भन्न मन लाग्यो, जस्तो मलाई चाहिँ अर्कै इमेजिन गरेको हुन्छ गीत सुनेर, भोकल टोन सुनेर चाहिँ ऊ चाहिँ भर्खरको हुन्छ नि, भर्खरको लेडिज, अनि अलिकति यताउता छेडेको टाइपको रफ रफ हुन्छ नि त, पेन्ट पनि च्यातेको लगाइहाल्ने, बुट सुट लाउने, अलिकति रफ केटी सोचेको हुन्छ। अनि मलाई देखेर खुत्रुक्कै हुन्छ, हजुर हो र भनेर मलाई रमाइलो पनि लाग्छ, तर त्यो मलाई चाहिँ रमाइलो लाग्छ, ऐ यस्तो सिम्पल हजुर, अनि बोल्दाखेरि यस्तो छैन, अनि यस्तो बोल्ड छ हजुरको गाउँदाखेरि कसरी यस्तो हुन्छ भन्नुहुन्छ क्या उहाँहरूले। अनि अब यो भोकल टोन भनेको त माइकमा मात्रै थाहा हुन्छ नि त कस्तो छ भनेर। अनि त्यसले गर्दाखेरि धेरैले भन्नुहुन्छ भोकल चाहिँ एकदमै युनिक छ, जस्तो बलिउडमा तपाईँ चाहिँ उता हुनुपर्थ्यो भन्छ क्या कतिले चाहिँ, तपाईँलाई चाहिँ त्यहाँ सुट गर्ने खालको भोकल छ भन्नुहुन्छ। जस्तो अब मेरो चाहिँ अहिले अब हजुरलाई भन्नुपर्दाखेरि क्लासिकलमा मेरो गुरुले मलाई, उहाँको फेभराइट नै थिएँ म, तेरो भोकल टोन चाहिँ तँ चाहिँ क्लासिकलको लागि जन्मेको हो भन्नुहुन्थ्यो क्या उहाँले। अनि अब अहिले आइटममा गाउँदा फेरि आइटममै ठिक छ, अनि म फेरि मोडर्न गाउँदा मोडर्नमा पनि मेरो फेरि म भजन पनि गाउँछु, भजनमा पनि ठ्याक्कै मेरो सुट हुन्छ।
हामी यति बेला चाहिँ तपाईँको एउटा त्यस्तै किसिमको जस्तो सिक्नु भएको थियो होइन, आफूले जुन सपना देख्नु भएको थियो यस्तो किसिमको गीत चाहिँ म गाउन सक्छु, अर्थात् गुरुले तिमीले चाहिँ यो गीतको लागि छेउ है स्विट भन्नुभएको थियो, त्यो किसिमको गीत कुनै तपाईँकै चोइसमा?
मैले धेरै नै यो गाएको छु, म तपाईँलाई यही नै किनभने यस्तो हुन्छ कुनै के यस्तो बेला चाहिँ अब म कति गीत गाउँछु पुरानो गीतहरू, तर अब त्यो ठ्याक्क सम्झिने बेलामा चाहिँ एउटै आउँछ। म त्यही हाम्रो शान्ति ठटाल दिजूको गीत हो यो चाहिँ, मैले उहाँलाई छेउमा राखेरै यो चाहिँ पलेटीमा मैले पर्फर्म गर्ने मौका पाएको थिएँ, अम्बर सरले गर्नुभएको कम्पोज चाहिँ यो सुनाउँछु थोरै। सम्हालेर राख, सँगालेर राख, फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
वाउ, कस्तो डिफ्रेन्ट है त्यो अघिको गीत र यसमा त पुरै भोकल त एकदम डिफ्रेन्ट आएको छ। भर्सटाइल हुनुहुन्छ है साँच्चै नै।
कस्तो भने मैले के सोच्थेँ भने मलाई चाहिँ अब कतिले चाहिँ अब यही गीतहरू सुनेर मात्रै चिन्नुहुन्छ होला जस्तो लाग्थ्यो। जस्तो मैले सुगम दाईसँग बच्चा हुँदाखेरि नै फिल हुन्थ्यो, मैले सायद यो कुरा हजुरसँग गरेँ कि उहाँ चाहिँ पोखरेल हो, मेरो लागि केही गर्नुहुन्छ कि भन्ने लाग्थ्यो कि मणिपुरमा हुँदा त्यो इनोसेन्ट सोच नि हो, म काठमाडौँ गएँ भने त कसरी जाने त, उहाँ कसले गर्छ त अन्त त्यो बच्चाको सोच नि त, उहाँ चाहिँ पोखरेल हो, सुगम चाहिँ पोखरेल हो, अनि म त्यो भन्थेँ। अनि त्यो मलाई जुर्यो क्या अस्ति उहाँसँग पर्फर्म गर्ने। अनि उहाँले के भन्नुभयो भने तपाईँको त म यो गीतहरू त एउटा तपाईँले इन्डस्ट्रीमा एउटा चेन्ज, पुरै चेन्जै ल्याउनु भयो, त अब एउटा उनै भयो, तर तपाईँको सुनरी सियाराम सुनेर म तपाईँको चाहिँ त्यो गीत चाहिँ मलाई एकदम मनपर्छ भन्नुभयो क्या उहाँले। भनेपछि त्यो खालको गीत जुन अहिले मैले पर्फर्म यहाँ गाएँ, यस्तो खालको गीत मैले पलेटीमा पर्फर्म गर्ने गरेको छु, त्यस्तो गीत पनि सुन्नु हुँदो रहेछ नि त। अब जस्तो सुगम दाईले भन्नुभयो भनेपछि त त्यो गीत सुन्ने मेरो अडियन्स पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ त्यस्तो छ, यहाँ यस्तो छ, अनि त्यसले गर्दाखेरि ठमेल बजार गाउनेले नै यो सुनरी सियाराम गाएको हो त भनेर क्वेसन गर्नुहुन्छ कि। त्यो चाहिँ अब टोन मेरो अब गिफ्ट भन्नुपर्छ, भगवान्ले मलाई एउटा गायकी भन्दा पनि टोन चाहिँ एउटा भर्सटाइल टोन दिनुभएको छ, यो मेरो लागि ठुलो गिफ्ट हो जस्तो लाग्छ।
नेपाली सङ्गीत क्षेत्रकै लागि एकदमै खुसीको कुरा हो यो। मिना निरौलालाई चाहिँ हामी एउटा भाग्यमानी गायिका पनि भन्ने गरेका छौँ कहिले यस अर्थमा कि पलेटीमा होइन थुप्रै दिग्गज व्यक्तित्वको सँग बसेर होइन सहकार्य गर्न पाउनु भएको छ। अमर गुरुङ सरसँग भयो होइन, प्रेमध्वज प्रधान सरसँग, कस्तो लाग्छ?
मलाई त एक टाइम अहिले अब फ्रेङ्कली हजुरलाई भन्नुपर्दाखेरि, किनकि म उहाँबाट उहाँ जति चले पनि जे भए पनि म यहाँ आउँदाखेरि एउटा इनोसेन्ट, मलाई कसैले पनि चिन्दैन थियो, मलाई कसले चिनेर कसले स्टेज दिन्थ्यो यहाँ होइन। तर मैले एकैचोटि यस्तो राम्रो स्टेज पाएँ जहाँ चाहिँ हाम्रो लिजेन्ड अब अम्बर सरहरू भनेपछि सकिहाल्यो, उहाँहरूभन्दा माथि को छ र। अनि तर मलाई त्यो सर त्यस्तो भनेर पनि मलाई थाहा थिएन, तर एउटा लिजेन्ड चाहिँ हो, उहाँहरूसँग चाहिँ मैले गाउन पाउनु त मेरो भाग्य नै हो जस्तो लाग्थ्यो एक टाइम। अनि मैले उहाँहरूलाई राखेर ठुलो रेस्पोन्सिबिलिटी हुन्थ्यो कि मेरो, किनभने आफ्नो गीत गाउनु भनेको ठुलो कुरा होइन, जसरी गाउँदा पनि हुन्छ, तर उहाँहरूको प्रेजेन्समा उहाँहरूको गीतलाई त पर्फेक्ट गाउन सक्नुपर्छ भन्ने एउटा आफूमाथि रेस्पोन्सिबिलिटी हुन्थ्यो। त्यसरी नै मैले गाउन पाएँ। जस्तो मलाई लाग्छ मेरो एजको गायक गायिकामा जेन्ट्समा चाहिँ सुरज कुमार थापाले गाउनुहुन्थ्यो, लेडिजमा चाहिँ म नै होला सायद यति धेरै सङ्गत गर्न पाएको। तैपनि लाइभ बसेर उहाँहरूसँग लाइभ गाउन पाउनु भनेको मेरो लागि धेरै ठुलो कुरा र मेरो एउटा त्यो मलाई भगवान्ले त्यो एउटा के भन्छ आशीर्वाद नै दिएको रहेछ जस्तो लाग्छ। मेरो परिवारको पनि केही राम्रो मैले केही थियो होला सायद, उहाँहरूसँग अब अहिले हुनुहुन्न, जस्तो फतेमान दाईसँग गाएँ, अम्बर सरसँग गाएँ, शान्ति दिदी, किरण प्रधान दाई, सिके रसाइली दाई, जस्तो हाम्रो किरण खरेल दाईको मैले गरेँ, दिनेश अधिकारी दाई, राष्ट्रकवि, हाम्रो लक्ष्मीप्रसाद देवकोटा, सबै नै त्यो मैले जति त्यति सङ्गत कसैले पनि गर्न पाएन जस्तो लाग्छ हजुरले भने जस्तै। अनि पछि जब सर अम्बर सरको कुरा गर्दा चाहिँ पछि जब अम्बर सर बित्नुभयो अनि म चाहिँ ऐ उहाँ त यस्तो पो मान्छे जस्तो भयो कि, किनकि भन्न खोजेको चाहिँ के भने उहाँहरूले कहिल्यै पनि हामीलाई स्टारडम देखाउनु भएन कि हाम्रो अगाडि, हामीलाई बच्चा जस्तो गरेर। त्यो कुरा चाहिँ हामीको अहिलेको जेनेरेसनले सिक्नुपर्छ जस्तो लाग्छ। किनभने जस्तो अब हाम्रो चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ त्यो देखिँदैन, एकदमै अलिकति अब बोल्दा ओर्दा कुरा गर्न अलिकति गाह्रो हुने, अलिकति त्यस्तो छ। अनि त्यो कुरा अब जस्तो अम्बर सर जस्तो मान्छेलाई मैले उहाँ त्यस्तो भनेर फिल किन गरिनछु भन्दा उहाँले त्यस्तो खालको कन्डिसनै कहिल्यै हामीलाई देखाउनु नै भएन कि नानी आइज यहाँ बस, यसरी गाउनुपर्छ, यस्तो हुन्छ नि त, त्यस्तो गर्दैन। त्यो चाहिँ हामीले स्रष्टाबाट सिक्नुपर्छ जस्तो लाग्छ।
अरू यस्ता गीत पनि छन् तपाईँलाई यो गीत चाहिँ पक्का पनि हिट हुन्छ भनेका गीत तर नचलेको, त्यो सुनाउन आज चलाइदिउँ कि आज यहाँ?
नचलेको छ, नचलेको होइन, तर अब नि मैले गाली मजाले खाएको छु नि फेरि त्यसमा चाहिँ, हजुरहरूले हेर्नु। त्यो चाहिँ खासमा मैले एकदमै यो गीत चाहिँ मैले अब खोइ अब यहाँ नबुझेको हो कि के हो के हो, मैले खासमा अलिकति फरक प्याटर्न गर्न खोजेको, सुरेश अधिकारी दाइले कम्पोज गर्नुभएको थियो। हामी चाहिँ पुरा अब एक्साइटेड थियौँ यो गीतले चाहिँ अब चाहिँ भनिरहेको थियौँ है, भरे भन्दा त मस्त गाली खाएको छ, यस्तो पनि स्वर हुन्छ भनेर पनि गाली गर्नु भन्नुभएको छ। रमाइलो पनि लाग्यो कहिलेकाहीँ, किनभने त्यस्तो कुराहरूले हामीले सिक्नु पनि पर्छ नि त। मलाई त गाली पनि कमेन्टमा पनि आएको छ।
कमेन्टमा आएको कि सुरेश दाइले?
सुरेश दाईले त अब बिचरा उहाँले सुनेर आफैले उहाँले भनेरै गरे हो, फाइनल गरे हो। सुश्री सम्पत्तिको हो गीत अगाडि चाहिँ के थियो मैले अलिकति बिर्सेँ। ढुक्का चौका पछि लागे हत्तु गराए, बासाएका मेरो छेउमै आउनै डराए, ओरै आउँदा हुन्छ मन फुकाउँदा हुन्छ, माया लाउँदा हुन्छ नाना नाना हुन्छ, सुन रोक्ने कुन कानुन छ मैले मनै पराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए। यस्तै छ यो गीत। तर गाली खाएको छु मैले मजाले। तर के भएको छ भने नि अहिले हजुरले भने जस्तो मिना निरौला नभनेर ठमेल बजारको गायिका भएर चिनिनुमा चाहिँ यसमा फाइदा भएको छ कि नाम चाहिँ यो को गायिका हो भनेको छ उनीहरूले। फेरि हाम्रो कस्तो चलन है, गीत आएपछि त माथि गायिका को रहेछ भने हेर्नुपर्छ, त्यहाँ त नाम हुन्छ नि त, त्यो नहेर्ने कि त्यो कुराले चाहिँ मलाई यहाँ फाइदा गरेको छ। अनि म यो को गायिका हो, यस्तो पनि गीत हुन्छ, यस्तो पनि गाउने हो भनेर गाली गर्नुभएको छ। र त्यस्तो पनि हुनुपर्छ जस्तो लाग्छ। तर मलाई केही त्यो फिल भएन, उहाँहरूलाई फिल भएको कुराहरू त भन्न पाउनुपर्छ नि त, चित्त नबुझेको कुराहरू। यो चाहिँ अब एकदमै मैले होप गरेको कि यो गीत चाहिँ कहिले आउँछ, कहिले के भन्छ सुब्रत दाईलाई, मैले सुब्रत राज आचार्य दाईलाई, दाई कहिले आउँछ म्यासेजमा पनि सोधेको सोधेको अब राम्रो हुन्छ भन्ने हुन्छ नि त, होप थियो नि त मलाई, त्यहीले चाहिँ धोका खायो।
गीतहरू थुप्रै सफलता भए सँगसँगै थुप्रै ठाउँमा स्टेजमा पनि पर्फर्म गर्नुभएको छ होइन, देश विदेश थुप्रै ठाउँ जानुभएको छ। कति देश जानुभएको छ?
त्यस्तो धेरै त छैन, म कोरिया, अस्ट्रेलिया, हङकङ यस्तै खै 7-8 वटा कन्ट्री चाहिँ गएँ होला म। क्यानाडा अनि मलेसिया, अब नयाँ नयाँ ठाउँमा जाँदैछु फेरि, जापानमा बोलाइराख्नु भएको छ। त्यस्तै। तर जे होस् अब सोचेको थिएन मैले गीतबाट यसरी देश विदेशै घुमिन्छ होला भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन, थिएन, यति साह्रो बाहिर चाहिँ घुम्न पाइन्छ जस्तो लागेको थिएन। तर अब घुम्न पाइयो, यसले गर्दाखेरि एउटा नयाँ ठाउँ देख्न पाइयो, त्यहाँको नेपालीहरूले गरेको एउटा हुन्छ नि माया, उहाँहरूले अब हामीलाई नसम्झिनु भने त हामी त्यो ठाउँमा कसरी पुग्छौँ र, त्यो कुराहरू एकदमै राम्रो लागेको छ। र अब पनि नयाँ नयाँ ठाउँमा बोलाइराख्नु भएको छ, जाँदैछु।
कहाँ जाँदै हुनुहुन्छ?
अब अहिले फेरि क्यानाडा जाँदैछु अलि दिनपछि, त्यसपछि फर्केर फेरि जापान, त्यहाँ चाहिँ गएकै छुइनँ म। क्यानाडा चाहिँ अस्ति पनि गएँ। जापान चाहिँ अब अलिकति त्यहाँ चाहिँ के भन्नुभएको छ भने लाइभ जस्तो उहाँहरूले चाहिँ मेरो सबै क्वालिटीको सुन्नुभएको रहेछ, अनि एक दिन चाहिँ तपाईँको हार्मोनियमसहित लाइभ ब्यान्डमा गाउँ, पुरानो गीतहरू गरौँ, अनि अर्को दिन चाहिँ हजुरको गीत गरौँ भनेर भन्नुभएको छ।
सफलताको
thank you so much. किनभने हाम्रो यहाँ चलनै हराइसक्यो नि त लाइभ ब्यान्डमा, किनभने इन्डियामा हेर्छ न अब राम्रो राम्रो सिङ्गर्सहरू कसले कसले चाहिँ गाउँछ ट्र्याकमा त कोही पनि गाउँदा थाहा छ हजुरहरूलाई? थाहा छैन नि त, काहीँ पनि सुनेको जानेकै छैन नि त हामीले। जस्तो हाम्रो त अब यहाँ राम्रो राम्रो लिजेन्डहरू हुनुहुन्छ गायक, तर जो पनि हेर्छ न अब ट्र्याक लिएर जाने अनि गाउने चलन त्यस्तो भयो। एउटा चाहिँ यो चाहिँ हामीले बानी नै बसाल्नुपर्छ जस्तो लाग्छ कि मलाई, ब्यान्ड लिएर हिँड्ने बानी। अब जस्तो बोलाउँदाखेरि पनि हामीलाई चाहिँ लाइभ ब्यान्ड चाहिन्छ भनेर, त्यसले गर्दाखेरि अलिकति रमाइलो लागेको छ त्यहाँ चाहिँ लाइभ पर्फर्म गर्न पाइन्छ भनेर।
स्टेजमा गीत गाउँदाखेरि आजकल चाहिँ पछिल्लो समयमा कस्तो खालको परिपाटी चल्दै आएछ भने गीत गाएर मात्र हुँदैन होइन, एक्स्ट्रा एक्टिभिटीहरू अनेक किसिमले कि हँसाउने कि होइन एउटा किसिमको त्यो माहौल तताउने काम गरिन्छ नि, के गर्नुहुन्छ गीत गाउनु सँगसँगै स्टेजमा?
म चाहिँ यस्तो, मलाई अलिकति स्ट्युपिड नै जस्तो पनि लाग्छ कि मलाई सबैले भन्नुहुन्छ होइन। अब धेरै जस्तो सिङ्गर्सहरूको चाहिँ अब आधी गाउने आधी छोडिदिनुहुन्छ नि त, आधी गाउने अब जस्तो स्थायी गाउने अन्तरा त अडियन्सले एक अन्तरा अडियन्सलाई छोडिदिने, अर्को अन्तराको टुप्पा अलिअलि गाउने छोड्ने। म चाहिँ यस्तो सोझो भएर सबै गाउँछु के म टप टु बटम। फेरि म कस्तो छ भने मेरो बानी स्टेजमा गइसकेपछि हामी चाहिँ गाउन चाहिँ आएको हो, सुनाउनु चाहिँ पर्छ, पर्फेक्ट चाहिँ हुनुपर्छ भन्ने त्यो जति गर्दिनँ भने पनि मलाई हुँदै हुँदैन। अनि अस्ति मलाई कसले भन्नुभयो टप टु बटम गीत गाएर आयो आयो होइन भनेर भन्यो कि मलाई कसले भन्नुहुन्छ भने हाम्रो श्रीकृष्ण लुइटेल दाई जस्तो लाग्छ, उहाँसँगै थियो होला। अनि उहाँलाई त्यो फिल भएछ कि आधी गाउने अरूलाई दिने चलन भइसक्यो नि त हाम्रो चाहिँ। नि म चाहिँ कस्तो छु भने सबै त्यो गाउनुपर्छ सुनाउनुपर्छ, हामी त गाउन आएको हो भन्ने। अनि हाम्रो चाहिँ अलिक बढी कस्तो धेरै पर्फर्मेन्समा बढी नै फोकस छ कि नाच्नै पर्ने, एकदम ब्रेक डान्स गर्नु, गीत भने कहाँ पुग्छ पुग्छ होइन, अनि नाच्नु पर्फर्मेन्स पनि चाहिन्छ जस्तो मैले अस्ति फिल गरेँ कि। अब जस्तो शम्भुजी सरको यहाँ नाइट गर्दाखेरि हाम्रो के भन्छ सञ्जीवनीहरू आउनु भएको थियो नि त, कति राम्रो नाच्ने गीतहरू थियो नि त उहाँले गाउनुभएको, गैरी खेतको सिरै हान्यो, नाच्नु भएन उहाँहरू, मजाले उभिएर गीतलाई यस्तो पर्फेक्टली गाउनुभयो कि। मलाई चाहिँ कस्तो लाग्छ भने गीत राम्रो छ भने गीत नाच्नै पर्छ भन्ने लाग्दैन। त्यो कुरा चाहिँ एकदमै हाम्रो धेरै नै नाच्नुपर्छ भन्ने छ कि यहाँ चाहिँ रफ र उफ्रिने के पागल जस्तो। अनि त्यसले गर्दाखेरि मेरै गीतहरू पनि अब कति सिङ्गर्सहरूले चाहिँ बाहिर गएर त्यसरी गाएर उफ्रिने, कपडा पनि अलिकति त्यस्तै लाउने, अनि हाम्रै गीतलाई चाहिँ रिमेक जस्तो बनाएर गाउने। अनि हाम्रो प्लेसमा अहिले उनीहरूलाई बोलाउनु थाल्यो, किनभने पैसा पनि थोरै दिँदा पनि भयो, जसो गर भन्दा पनि गरिदिन्छ।
ठ्याक्कै सम्झाइदिनु भयो। मैले यो प्रश्न गर्छु भन्ने चाहिँ सोचेको थिएँ, बिर्सेको थिएँ होइन। केही अगाडि तपाईँको गीतलाई एकजना गायिकाले बिगारेर गाउनुभएको थियो होइन स्टेजमा, तपाईँले फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो। अनि त्यसमा के भयो, कानुनी कारबाहीमा जानुभयो कि अर्थात् त्यसलाई फेरि तपाईँले चाहिँ आफैले चाहिँ होइन रियलाइज गरेर ठिकै गर्यो गाइदियो भन्ने लाग्यो कि के कस्तो भयो, के भयो त्यस विषयमा पनि भनिदिनुहोस् न।
त्यो चाहिँ के भयो भने सबैभन्दा पहिला त उसले त त्यो मैले चाहिँ के भन्न खोजेको भने उसले गाओस् जस्तो भर्सक अभद्र तरिकाले नगरोस् होइन, गीतलाई जस्तो छ त्यसलाई गाइदियोस्, तर गाइसकेपछि यसको गायिका चाहिँ उहाँ हुनुहुन्छ चाहिँ भनिदियोस् के कमसेकम, किनभने मलाई त चिन्दैन
गीतलाई पनि त न्यायसङ्गत तरिकाले त गाइएको थिएन होला नि होइन।
थिएन, एकदमै थिएन। अनि अर्को कुरा मैले के भनेको भने मलाई चिन्नुहुन्न नि त, मलाई चाहिँ त्यसले असर गरे हो के, यही सिङ्गर रहेछ भन्ने बुझ्छ नि त सुन्ने मान्छेले त, उही रहेछ मिना निरौला भन्ने बुझ्छ नि त। अब त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ
मिना निरौला जे जस्तो भए पनि यो गीतको गायिका चाहिँ उहाँ नै हो, जसले गर्नुभएको छ उहाँ नै हो भन्ने बुझ्नु
हो उहाँ नै, किनभने बाहिर त त्यसरी नै बुझ्छ नि। अनि मैले चाहिँ अरू उहाँसँग गुनासो चाहिँ मैले के गरेको भने यस्तो गर्न मिल्छ, कमसेकम नाम चाहिँ लिइदिनु। जस्तो अब हामीले अहिले मैले शान्ति दिदीको गीत गाउँदाखेरि शान्ति दिदीले गाउनुभएको हो, कमसेकम यति त भन्न सकिन्छ नि त।
भन्नै पर्छ।
मैले चाहिँ अनि मेरो नामले मेरो गीतले उसले पैसा गरेर कमाएर खाइरहेछ भने त्यो पनि। अनि उसले के भनेछ भने मैले हाम्रो चाहिँ गीतै छैन कमेन्टमा, अनि हामी गीत नहुने मान्छे चाहिँ के गाउनु भनेर लेखेछ कि।
ए उहाँकै थियो त्यो कमेन्ट, उहाँले नै गर्नुभएको थियो आफैले, तपाईँकै स्ट्याटसमा कमेन्ट गर्नुभएको थियो?
अँ उहाँले नै। अनि मैले मेरो स्ट्याटसमा अनि मैले के सोचेँ नि एक किसिमले साँच्चै हो पनि, अब गाउनै हुँदैन त भन्नु त मिलेन, तर मैले पनि मेरो गीत नगाऊ भनेको होइन नि त। जस्तो अब हामी नारायण गोपालको गीत गाउँछौँ नि त अहिले, तर कमसेकम नाम लिन्छौँ, त्यसलाई रेस्पेक्टली गाउँछौँ, अनि अलिकति त्यसरी नै गरिदिनुहोस्, नाम चाहिँ लिइदिनुहोस् न कमसेकम, यो चाहिँ उहाँ हो गायिका चाहिँ, मैले आज यसरी तपाईँहरूको उसमा चाहिँ रिक्वेस्टमा चाहिँ गाउँदैछु भनिदिँदा त ए मिना निरौला होइन रहेछ भन्ने हुन्छ नि त। मैले चाहिँ त्यो भने माया पनि लाग्यो कि हाम्रो आफ्नो गीत नभएपछि हामीले चाहिँ कसको के गाउने त, अरूको गीत चाहिँ गाउनै नहुने भनेपछि त राइट पनि हो त्यो हिसाबले। अनि मैले चाहिँ जस्ट नाम लिइदिनुहोस् भनेको हो। हजुर,
अनि हुन्छ म नाम लिन्छु भन्नुभयो।
त्यो त मैले भन्दै भनिनँ नि उसँग त, मैले दोहोरो कुरै गरिनँ, मैले स्ट्याटस लेखेँ किनभने त्यसरी मुख त्यस अब किन लाग्ने भनेर। अनि उहाँको चाहिँ मैले पछि स्ट्याटस चेक गर्दाखेरि चाहिँ हामी गीत नहुने मान्छेले चाहिँ के गाउने भनेर त्यस्तै लेख्नुभएको देखेको थिएँ, मैले कमेन्ट्स नै गरिनँ। हजुर,
आगामी योजना के कस्ता छन्?
अब चाहिँ त्यही हो, अब मैले अहिले गर्नुपर्ने चाहिँ अब ठमेल बजारकी गायिका अब धेरै नभनोस्, मिना निरौला बाट चिन्न पाइयोस् भन्ने कोसिसमा छु, आफ्नो एल्बमहरू ल्याउने तयारी गर्दैछु।
ठमेल बजारकी गायिकाको रेकर्डलाई ब्रेक गरेर यो गीतकी गायिका भन्ने
हजुर, अब चाहिँ मिना निरौलाको गीत भनेर चिन्नुलाई चाहिँ अब आफ्नो अलिकति फरक खालको गीतहरू गर्दैछु, आउँदैछ। अलिकति मोटिभेसनल सङ्ग्सहरू, हाम्रो समाजमा घटिरहेको घटनाहरूबारे, लेडिजले भोगेको दुःख, जस्तो छोरी भएर छोरी जन्मियो भनेर घरमा आफ्नो बाबाले चाहिँ छोरीलाई जलाएर मार्ने यस्तो चलनहरू यस्तो भएको रहेछ पहिला तराईतिर, यस्तो कुराहरूलाई समेटेर यस्तो खालको अलिकति मोटिभेसनल सङ्ग्सहरू पनि छ। र अलिकति सेमी हाम्रो हजुर सेमी क्लासिकल टाइपकोहरू पनि छ। त्यसपछि अलिकति विदेशमा बसेर भोगेको कुराहरू भनौँ न, त्यस्तोहरूलाई सबै किसिमको अलिकति सबै कुरा देखियोस् भनेर चाहिँ त्यस्तो खालको एल्बमको तयारी गर्दैछु।
यसमा तपाईँले यो महिलाहरूको यताउता भन्ने कुराहरू निकाल्नु भएको थियो होइन, त्यो शब्दले मलाई अलिकति पर्सनल्ली छोयो। पछिल्लो समयमा यो बलात्कारको होइन, बालबालिका बलात्कारको कुराहरू एकदमै बढाए पनि छ र त्यसले चाहिँ एउटा देशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्मै चर्चा पाइरहेको छ यो निर्मलाको कुराहरूले होइन। यो विषयमा अलिकति भनिदिनुहोस् न।
सबैभन्दा पहिला त कस्तो लाग्छ भने चाहिँ उनीहरूले भन्ने कुरा चाहिँ केटी मान्छेहरूले यस्तो गेटअप लाएर हिँड्छ, यस्तो गरेर हिँड्छ, छाडा भएर हिँड्छ, राति हिँड्छ, अब घरमा बस्दैन, त्यस्तो भएपछि त अनि केटी मान्छे यस्तो भएर हिँडेपछि त रेप त भइहाल्छ नि भन्ने खालको त्यस्तो धेरै हाम्रो बुझाइ त्यस्तो छ। तर त्यो बच्चामा त त्यस्तो हुँदैन, नहुनु पर्ने थियो नि त। यदि लेडिज मान्छेले त्यसो मात्रै गरेर चाहिँ यदि त्यस्तो भएको हो भने त। र अर्को कुरा हाम्रो चाहिँ एकदमै लो नै, यहाँको कानुन नै कस्तो खोइ के सबै नै चेन्ज गर्नुपर्छ जस्तो सम्झिँदाखेरि अब के भन्ने भन्ने कि अब के कुराबाट कसरी भन्ने त्यो यो कुरा मलाई त त्यो भिडियोहरू देख्छु, फोटोहरू म त हेर्दिनँ, मलाई एकदम दुःख लाग्छ। किनभने भन्ने मात्र हो यसको, किनभने यसलाई अब त्यो पाउँदैन कि न्याय नै, भन्छ भन्छ यतिकै सेलाउँछ होइन। अनि यसमा चाहिँ अब लेडिजहरू हामी सबै मिलेर एउटा संस्था अब कसरी हुन्छ, हामीले हरेक ठाउँबाट चाहिँ यसको लागि चाहिँ हामीले यस्तो हुनु दिनु भएन भनेर चाहिँ हामी नै लाग्नुपर्छ जस्तो लाग्छ। लेडिजले पहिला पहिलाको अब पुरानो उसमा चाहिँ लेडिजले नै अब जस्तो छोरी मान्छेले नै छोरी, जस्तो सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई गर्ने थियो भने अब अहिले त चेन्ज भएर आयो नि त समाज। किनभने पहिला डिपेन्डेन्ट हुन्थ्यो, पढेको हुँदैन थियो, हरेक कुरामा प्रब्लम हुन्थ्यो भने अहिले त आफू आफ्नो खुट्टामा उभिन सक्ने बुझ्ने भएपछि हामीले चाहिँ एकअर्काले लेडिज हामी छोरी मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ हरेक फिल्डमा।
एकदमै राम्रो विचार। हामी कुराकानीको अन्तिममा आएका छौँ होइन। तपाईँलाई चाहिँ अब जे होस् धेरै इन्टरभ्यूहरू दिनुभएको छ, तपाईँको बारेमा सोध्यो खोज्यो भने धेरै कुरा जान्न पाइन्छ, तर पनि यस्तो मेरो बारेमा यो कुरो चाहिँ आएको छैन भने जस्तो केही छ भने, अर्थात् केही भन्न मन लागेको?
त्यस्तो केही पनि छैन। आज मैले कति भट्टाइसकेँ हजुरहरूको टाइमै बढी लिइसके जस्तो भयो। मसँग मनमा भएको कुराहरू मैले सबै नै भनिसकेँ। अब त्यही हो, मैले अलिकति फरक खालको गीतहरू गर्नुपर्छ अलिकति भनौँ न। अब यस्तो गीतहरू अहिले जुन गीतहरू गरेको छु यसले एउटा मार्केटलाई नै एउटा कुरा चाहिँ यसले पोजिटिभ कुरा के गरेको छ भने जस्तो पार्टीमा बिहामा चाहिँ हामी हिन्दी गीत सुन्थ्यौँ भने ठमेल बजार, काले दाई, रूपै मोहनी, त्यसपछि यो कुटुमा कुटु होइन, यस्तो गीतहरूले चाहिँ अहिले रिप्लेस गरेको छ, हिन्दी गीत चाहिँ बज्न छोडेको छ। यसले एकदम राम्रो समाजमा चाहिँ चेन्ज ल्याएको हो यो गीतहरूले। तर अब अर्को खालको गीत पनि भोलि बच्चाहरूले सुनेर यो दिदीको गीत चाहिँ हामीले सिक्नुपर्छ भन्ने खालको एउटा हुन्छ नि त, हामीलाई पनि त्यस्तो सोच हुन्छ। यो चाहिँ आर्काइभ गरेर राख्ने खालको गीत हो, यो चाहिँ राख्नुपर्छ भन्ने खालको गीतहरू अलिकति गर्ने इच्छा छ, अब गर्दैछु, नयाँ तरिकाले लिएर आउँदैछु, त्यति नै हो।
हस्, यो महत्त्वपूर्ण समयको लागि र यो विशेष कुराकानीको लागि हजुरप्रति एकदमै आभारी छौँ होइन। तपाईँले गर्नुभएका सम्पूर्ण साङ्गीतिक कर्महरूले सफलता चुमौँ अनि तपाईँको नाम पनि एकदमै दिन प्रतिदिन अझै शिखरमा पुगोस्, यही कामना गर्दछु। अहिले हामी बिदा हुन्छौँ।
Thank you. आज मलाई यसरी मेरो पुरा मनभित्र भएको सबै नै पोख्यो होला है, मैले पोख्ने मौका दिनुभएकोमा हाम्रो musickhabar.com को एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।